ओइ लली, कहाँ गयो? स्कुल जान ढिला भइसक्यो। ओइ लली, ओइ चिम्री, छिटो आइज।
के?
स्कुल जान ढिला भइसक्यो।
अनि एकछिन कुरो हुँदैन तँलाई?
कहाँ गएको थिइस्? हग्न गएको थिइस्?
हेर देखाउँदैन, चर्बी गएको भन्न सक्दैन।
अलि छिटो ढिला हुन्छ क्या।
एकछिन पस्नु हुँदैन उसलाई चाहिँ कति बेर पसेर बस्नु।
सुन्न, तैँले होमवर्क गरेको थिएँ?
ए, मैले हिजो बेलुका गरेर मरेँ।
मलाई देखा न है।
देखाउँदैन जा।
देखा न के, भोलि म पनि देखाउँला नि।
देखाउँदैन, आफै गर्नुपर्छ।
हिजो बेलुका गर्ने भनेर बसेको है, अनि निन्द्रा लागिहाल्यो।
आमै लाग्छ निन्द्रा त देखाउँदैन। देखाउँदैन।
लली, आहा, त कति राम्री देख्यो, चिटिक्क परिचयलाई।
के?
यो सबै धोर आएको हो, हेर जुत्ता कस्तो टल्क्या। आहा है, अँ राम्रो देखिन्छ।
तैँले राम्रो देखेछ?
अझै एउटा कुरा लगाइछ भने कस्तो राम्रो देखिन्छ तँलाई।
के राम्रो देखिन्छ तँलाई?
मलाई होमवर्क देखा है।
ल।
जे लायो नि त्यस्तै हो। ल ल छिटो सुन्न, आज मेरो के अरे कोठा सफा गर्ने पालो हो है, मलाई सहयोग गर है।
मेरो पालो हो?
अनि तेरो पालोमा म अर्कोचोटि फेरि सहयोग गरौँला नि, हुँदैन?
हुँदैन। म अस्ति सघाइदिएस्, अहिले गर्छ।
कति रहेछ यो हिन।
मलाई सघाउनु मात्रै छ
अनि तँलाई म अर्कोचोटि सघाइदिन्छु नि, हुँदैन?
त्यसो भए
ओइ लली, यहाँ आइज नि, यहाँ आइज न।
के?
ऊ त्यहाँ तल हेर्न, ऊ त्यो ठुटो रुख छ नि, हो त्यसको तलपट्टि हेर त।
कहाँ भन्छ?
तल।
ए, त्यो बाँसनिरी?
अँ,
अलि अलि टोपी देखि।
त्यो टोपीभन्दा तल हेर्न,
मर।
त्यही बुढोले देखा त हो। बुढोले खोल्सामा हग्यो।
भेट्यो भने यहाँ ढुङ्गाले हिर्काउँथेँ, के गर्नु? तुरन्त लागेको थियो कतै कामै भ्याएको थियो, चिचेर मऱ्यो। अबदेखि यहाँ आएर त्यो अब खोल्सामा बसेको बेलामा त्यो हग्यो भन्यो नि ढुङ्गाले प्याङ्ग पड्काउँछु म, खल्ती हालेर राख्छु। ऊ आइहाल्यो फेरि, के गर्नु?
ओ दिदी, ओ दिदी, कहाँ गई फेरि?
के भयो, किन कराएर मर्छ? के भयो?
घरै छोडेर गई क्या भन्ठाने त।
कहाँ जाने यहीँ छु त, के भयो, किन कराएको?
फेरि रीति आइछ, झोला लिएर आइज नि स्कुल जाने ढिलो भइस।
आफैले न, तेरो के छ काम?
देख्छस् भाइ, तेरो भाइ काम के छ यहाँ?
देखे।
कहाँ मऱ्यो होला यो?
ल काका र काका राख्छ अनि यति उठ्न सक्दैनस्, उठ। ल के लाएर हिँडेको त? तेरो ड्रेस छैन? स्कुल जाँदा ड्रेस लाउनु पर्दैन? हँ?
किन कुरा म स्कुल जानु?
तँलाई कुटे होइन, तेरो बेहोरालाई कुटेको के? हात टकटकेला कति झर्केर तानेको, तँलाई किन रिस उठेको हो?
यो झोला किन कुटेको त?
कपाल किन ठाडो पारेर हिँडेको त? स्कुल जाँदा सनक्क चिल्लो बनाएर हिँड्नु पर्दैन? चिल्लो बनाएर है, चिल्लो बनाएर जान्छ मेरो भाइ स्कुल है। के भयो? भात खाइस्?
खाइसै।
कति हल्लिएको होला, छोड, म छोटो बनाइदिन्छु। होइन, तैँले यो लुगा के लगाएको भन्छ? ड्रेस लाउनु पर्छ कि पर्दैन?
देख्नेछ केला ड्रेस लाउनु पर्छ पर्दैन अझ किन बिहान धोइदिएछ? म लाउनु त्यो चिसो लुगा।
हिजो बेलुका रातिसम्म किन खेल्न गइस् त? जति बेला आइस् त्यति बेला धोइदियो।
चिसो लाएर अस्ति गएर स्कुलमा छेरपेट चल्न लाउँदिनँ म तिमीलाई।
यत्रो घाम लागेको छ नि, स्कुल जाँदा सुक्छ के?
शैली
दिदीलाई कहिले भन्छस्? दिदी भन्न सक्दैन, दिदी होइन, दिदी भन्।
लुरी भन्छ त्यसो भए लुरी भन्छ। खाजा बनाएर ल है।
ल ल ल स्कुल जा, राम्रो पढेर आइज, स्कुल जा, म खाजा बनाइदिन्छु, मकै भुटिदिन्छु मकै।
मकै म खान्न, मेरो दाँत दुख्दैन क्या हो।
80 वर्षको बुढो भइस् दाँत दुख्नलाई।
त्यसमा म स्कुलै जान्न मकै भन्नु है।
के बनाइदिनु लु भन्न त स्कुल जा। ल ल ल जा न, स्कुल ढिलो भयो।
नबिर्सिनु बनाइदिए ल है, मलाई भोक लाग्छ क्या है। ल ल लुरी।
ल फेरि लुरी भन्छ, कस्तो छ भने कहिले नसुध्रिने। बिहानदेखि कहाँ कहाँ होला, भात सेलाइसक्यो। ए बा, ए बा, बा हो, कहाँ जानुभएछ बा? भात सेलाइसक्नु, के गरे होला? बिहानभरि घरमा हुनुहुन्न, के गरे होला हाम्रा बाले? बिहान त कमसेकम घरमा बस्नुपर्छ।
किन किन चिच्या किन?
भने कहाँ कहाँ भने भात सेलाइसक्यो।
सेला सेला त यी खोल्सा गएको थिएँ नि,
बाख्रालाई घाँस काट्न हो बा?
काट्यो घाँस, यहाँ जान लागिसक्यो।
के भयो र बा? के भयो तपाईँलाई?
छिनछिनमा आएको आए आएको आए आएको आए गएको गाई गएको गाई गर्छ।
होइन के आयो के गयो भने?
फेरि के आयो? पेट दुखी के आउँछ? फेरि साह्रो गरेर बोल्न नि होइन आफूलाई,
बा गाह्रो भयो हो
एकदमै उल्का गाह्रो हो।
बा। अनि गाउँमा एउटा जान्ने ज्योतिषी आएको छ अरे, घरका गरदशा निको बनाउँछ अरे, जाउँ न है हेर्न।
गयो हेर्न, आफूलाई छिनछिनमा आइरहन्छ छेर्न, को जाओस् हेर्न। ए म सक्दिनँ बाबै, दुई पाइलो हिँड्यो कि फाता फुतुक्क हात गोडा गल्छ, म त सक्दिनँ, तैँ जा।
बा दशा निका हुन्छन् भने त जानुपर्छ, म जान्छु है त।
लु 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 जा, म त सक्दिनँ बाबै, तैँ जा, के के हेर्न पर्ने तैँ हेर जा।
ए हस् बा, म हेराएर आउँछु, कतै तपाईँलाई निको हुने औषधि नि पाइन्छ कि?
ए ल ल लु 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 जा जा जा। ए पख पख, जानुभन्दा अगाडि त्यो खोल्साकै छेउमा ओछ्यान लगाइदिए बाबै।
खोल्सा ओछ्यान गनाउँछ नि बा।
गनाए मलाई गनाउँछ, तँलाई गनाउने होइन बेकार। आफूलाई त्यहाँबाट यहाँ आइपुग्नु पाएको छैन, फेरि उतै जान हतार छ। अनि फातोफुतुक्क खुट्टा गल्छ, बरु त्यहीँ ओछ्यान लगाइदिए, त्यहीँ आयो भने त्यहीँ खोल्सा झर्छु, अनि माथि आएर यसो भग्लक्क कान नाक थुनेर सुत्छु।
बा अब तपाईँलाई सजिलै हुन्छ भने लगाइदिन्छु, हुन्छ लगाइदिन्छु।
ओछ्यान लगाइदियो लु, त्यति लगाइदियो। ऊ आइहाल्यो, आयो आयो आयो।
ए भगवान्, हाम्रा बालाई के भयो होला? भाइ पनि बिरामी भइरहन्छ, बा नि छेरा छेरै आमा नि छेर्दा छेर्दै मऱ्यो अरे, हाम्रा घरमा छेरेरै मर्ने भयो सबै।
हरे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेव। शान्त, सबैको पालो आउँछ। म तपाईहरूको वर्तमान भूत भविष्य सबै अनुहार हेरेर बताइदिन सक्छु। मसँग सबै समस्याको हल छ। हरे कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
गुरुबा नमस्कार।
भाग्यमानी होस्। भन,
गुरुबा छ नि, हजुरले त अनुहार हेरेर सबै कुरा भनिदिनुहुन्छ अरे हो?
तिमीले एकदमै ठिक सुन्यौ, अति उत्तम। म मान्छेको अनुहार हेरेर सबै कुरा बताइदिन सक्छु। हरे कृष्ण।
मेरो अनुहार हेरेर भनिदिनु न है।
तिमी केटी मान्छे हौ।
गुरुबा त्यो त हो कि, मेरो भूत वर्तमान भविष्य सबै भनिदिनु न है।
शान्त, म तिम्रो भूत वर्तमान भविष्य पनि बताइदिन्छु। पहिले तिमी सानी थियौ, अहिले जवान भएकी छौ। भोलि पर्सि तिमी बुढी हुनेछौ। हरे कृष्ण हरे कृष्ण।
त्यो पनि हो कि गुरुबा, हाम्रा घरमा छ नि बालाई नि छेरपाटे चलेको चलै गर्छ, भाइ नि स्कुल गएको हाफ टाइम नै नभइकन प्यान्टमै छेर्दै आउँछ, मेरो नि कटक्क पेट काटिरहन्छ, आमा नि छेर्दा छेर्दै मरे अरे, ठुलै दशा लागे जस्तो छ गुरुबा, त्यही भएर हजुरलाई भेट्न आएकी।
शान्त, तिम्रो घरको समस्या म तिम्रो अनुहार हेरेर बताउन सक्छु।
सबैभन्दा पहिले मलाई तिम्रो हात देखाऊ। हरे कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। छी छी छी, कति फोहोर हात, हातको रेखा पनि राम्रोसँग देखिएको छैन। कहिल्यै साबुन पानी लगाएर हात धुने गरेको छैनौ?
साबुन त होइन कि गुरुबा, पानीले त पखाल्छु।
हरे कृष्ण हरे कृष्ण। अनि चर्पी गएर आएपछि के गर्छौ?
पानी भए पखाल्ने, होइन भने यसरी माटामा दल्ने, लुगामा पुस्ने,
छी छी छी, अनर्थ, घोर अनर्थ। अब मलाई यो पनि बताऊ, घरमा चर्पी कहाँ छ?
त्यही तलतिर खोल्सा।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। अहिलेको जमानामा पनि खोला र खोल्सामा
अनि डाँडामा सबैले देख्छन्।
अनर्थ, घोर अनर्थ। तिम्रो घरमा ग्रह दशा राहु केतु शनि सबै एकै ठाउँमा आएर बसेको छ। घोर अनिष्ट हुने देख्छु म। हरे नारायण।
लौ न गुरुबा, के गर्ने होला? यो अनिष्ट हटाउने कुनै उपाय छैन भने।
शान्त, मसँग सबै समस्याको हल छ। तिम्रो घरमा ग्रह बिग्रिएको छ, ग्रह शान्ति गर्नुपर्छ, सबै ठिक हुन्छ। हरे कृष्ण।
ठिक हुन्छ भने गर्छौँ गुरुबा, गर्छौँ। बाले नि जा गुरुबालाई भेटेर आइज, उपाय गर्नुपर्छ भनेर पठायो के।
ठिक छ, ग्रह शान्ति गर्छौ भने मसँग एउटा यस्तो अद्भुत सामान छ, त्यो म तिमीलाई दिन चाहन्छु। त्यसलाई घरमा लगेर विधिवत रूपमा स्थापना गर्यो भने यी सम्पूर्ण कष्टबाट मुक्ति पाइन्छ, मोक्ष मिल्छ। हरे कृष्ण।
मोक्ष नि मिल्छ भने किन नगर्नु गुरुबा, गर्छौँ नि।
ठिक छ, यदि त्यसो हो भने एक दत्त चित्त भएर बिस्तारो आफ्नो आँखाहरू बन्द गर्दै जाऊ। हरे कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव वासुदेव। हरे कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेव वासुदेव। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। अब बिस्तारै आफ्नो आँखाहरू खोल्दै जाऊ। हरे कृष्ण।
यो के हो गुरुबा?
यो त्यही अद्भुत सामान हो जसलाई घरमा लगेर विधिवत रूपमा स्थापना गर्यो भने यी सम्पूर्ण कष्टबाट मुक्ति पाइन्छ, मोक्ष मिल्छ। हरे कृष्ण।
स्थापना त गर्ने कि गुरुबा, कसरी हो?
शान्त, त्यसको पनि विधि छ। सबैभन्दा पहिले एउटा गहिरो ठुलो खाडल खन्नुपर्छ। खाडलको काम समापन भएपछि त्यसमा चारैतिरबाट ढुङ्गाको गारो लगाउनु पर्छ।
अनि
गारोको काम पनि समापन भएपछि त्यसमा एउटा पाइप बिछ्याउनु पर्छ।
त्यसपछि के गर्ने?
त्यति गरिसकेपछि माथिबाट स्ल्याब बोर्डले ढाकिदिनु पर्छ।
ए,
यति काम समापन भएपछि आफ्नो क्षमता र गच्छ अनुसारको एउटा पक्की घर बनाउनु पर्छ। हरे
घर बनाएपछि हाम्रा घरका गर कम हुँदै जान्छन्।
एउटा पक्की घर बनाएपछि यो अद्भुत सामानलाई लगेर त्यहाँ स्थापना गर्नुपर्छ र दिनदिनै यसको पूजा गर्नुपर्छ। हरे कृष्ण।
यसका नि पूजा
यसलाई पनि पूजा गर्नुपर्छ, त्यो पनि दिनदिनै
कसरी गुरुबा?
दिनदिनै गएर यसरी पूजा गर्नुपर्छ। हरे कृष्ण।
ए, त्यस्तो पूजा हो।
यसरी पूजा गर्नुपर्छ र पूजाको काम समापन भएपछि यसमा जल चढाउनु पर्छ। हरे कृष्ण।
जल चाहिँ कति चढाउने गुरुबा?
जबसम्म राम्रोसँग पखालिँदैन जल चढाइरहनुपर्छ।
ए
साइफन सफा हुने गरी जल चढाउनु पर्छ। हरे कृष्ण।
गुरुबा, त्यति गरेपछि त हाम्रा घरका गरदशा जान्छन्।
यो अद्भुत सामानलाई दिनदिनै पूजा गर्न थालेपछि बेला बेलामा यसको हेरविचार पनि गर्नुपर्छ, सरसफाइ पनि गर्नुपर्छ। यो अद्भुत सामानलाई यहाँ राख,
यसको सरसफाइ
यसलाई पनि सरसफाइ गर्नुपर्छ। मैले दिएको अद्भुत सामान हार्पिक, यो ब्रस, बेला बेलामा यो हार्पिक यो अद्भुत सामानको वरिपरि हाल्नुपर्छ। त्यसपछि यो ब्रसले हरिनारायण हरिनारायण
दाँतै माझे जस्तो रहेछ नि।
दाँतै माझे जस्तो बडा आनन्दले हरिनारायण।
ए गुरुबा, त्यति गरेपछि त हाम्रा घरका गरदशा निका हुन्छन्, बालाई छेरपाटे चल्दैन।
यी पूजाका सम्पूर्ण काम सकिएपछि मैले दिएको अर्को अद्भुत सामान छ साबुन। यो हातमा लगाएर मजाले मिची मिची हात धुनुपर्छ। हरे कृष्ण।
ए गुरुबा, यसको स्थापना गरेर पूजा गर्ने, यसलाई सफा गर्ने अनि साबुन पानीले हात धुने गर्यो भने हाम्रा घरका ग्रह दशा निका हुन्छन्।
यी सम्पूर्ण काम विधिवत रूपमा गर्यौ भने ग्रह र दशाबाट केही हदसम्म छुटकारा त मिल्छ, तर पूर्ण रूपमा मुक्ति भने मिल्दैन। हरे कृष्ण।
अनि पूर्ण रूपमा मुक्ति पाउन चाहिँ के गर्ने गुरुबा?
यदि यी सम्पूर्ण दुःख कष्टबाट पूर्ण रूपमा मुक्ति पाउने हो भने घरमा अनिवार्य रूपमा धुवाँरहित चुलो बनाउनु पर्छ, सफा खानेकुरा खानुपर्छ, पानी शुद्धिकरण गरेर मात्रै पिउनु पर्छ।
अनि यो पानी शुद्धिकरण चाहिँ किन गर्नु?
पानी शुद्धिकरण गरिएन भने रोग लाग्न सक्छ, बिरामी परिन्छ, घरमा ठुलो ठुलो सङ्कट आउन सक्छ। पानी शुद्धिकरण गरेर पियो भने रोग लाग्दैन, बिरामी परिँदैन, आर्थिक बचत पनि हुन्छ। त्यही भएर पानी शुद्धिकरण गरेर मात्रै पिउनुपर्छ। हरे कृष्ण।
ए, पानी शुद्धिकरण गर्दा फाइदा रहेछ, तर यो शुद्धिकरण चाहिँ कसरी गर्ने?
त्यसको पनि विधि छ। मुहानदेखि चुहानसम्म ट्याङ्की सफा राख्नुपर्छ। शुद्धिकरणको पनि विधि छ। सबैभन्दा पहिले एउटा सफा भाँडोमा सफा पानी राख्ने, त्यसलाई एक घुम्को उमालेर छोपेर राखेर प्रयोगमा ल्याउने। वाटर गार्ड, क्लोरिन, पियुष जस्ता झोल पदार्थहरू 1 लिटर पानीमा 3 थोपा तप्प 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 चुहाएर आधा घन्टापछि त्यसलाई पनि प्रयोगमा ल्याउन सकिन्छ।
अरू विधि पनि छन् गुरुबा?
सेतो पारदर्शी बोतलमा पानी राखेर सूर्यनारायणको किरणमा 5 देखि 8 घन्टासम्म राखेर पनि शुद्धिकरण गरेर पिउन सकिन्छ।
अझै पनि छन् विधिहरू?
अझै पनि विधि छ। यदि घरमा सिएस केटल फिल्टर छ भने फिल्टर गरेर पानी पिउँदा धेरै उत्तम हुन्छ। हरे कृष्ण हरे कृष्ण।
गुरुबा, तपाईँले भनेका सबै कुरा विधिवत रूपमा गर्यो भने हाम्रा घरका ग्रह दशा जान्छन्।
यी सम्पूर्ण कामहरू विधिवत रूपमा सम्पन्न गर्यो भने यी सम्पूर्ण कष्टबाट मुक्ति पाइन्छ, मोक्ष मिल्छ। हरे कृष्ण।
मोक्ष मिल्छ भने गर्छौँ गुरुबा, गर्छौँ। घरमा बिरामी नभएपछि त ढुक्कै हुन्छ, गरिहाल्छौँ नि।
ठिक छ, यदि त्यसो हो भने अहिलेलाई तिमी जाऊ। सबैजना पालो कुरेर लाइनमा बसिरहेका छन्, केही समस्या पर्यो भने फेरि आउनु। हरे कृष्ण हरे कृष्ण।
हस् गुरुबा।
भाग्यमानी भएछ। हरे कृष्ण। एकछिन त्यो अद्भुत सामान यहीँ छोडेर जाऊ, नमुना पिसो, अरूलाई पनि देखाउनु पर्छ। हरे कृष्ण।
गुरुबा, अनि यो कहाँ पाइन्छ नि?
यो पैसा भएपछि नजिकका प्रत्येक हार्डवेयर पसलमा किन्न पाइन्छ, त्यहीँबाट किनेर घरमा लैजाऊ र स्थापना गर। हरे
त्यो त हो कि गुरुबा, किन्न जानु हुन्थ्यो। बालाई नि छेरपाटे चलेको चलेछ, भाइ नि स्कुल गएको छ, आमा नि सानैमा मर्या, घरमा बाख्रा कराएर मर्न आँटे, म एक्लै छु। म यो लिएर जान्छु, पैसा छोडिदिन्छु, तपाईँ अर्को ल्याएर नमुना देखाउनु न है।
ठिक छ, मैले तिम्रो समस्या बुझेँ। जाऊ भित्र गएर सरसल्लाह गर र आवश्यक रकम बुझाएर लिएर जाऊ। हरे कृष्ण
ए हुन्छ गुरुबा हुन्छ, पैसा त छ नि, दिइहाल्छु नि, किन पैसा नदिनु?
हरे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बहिनी पनि हात हेराउन आउनुभएको होला। म तपाईँको अनुहार हेरेर भन्न सक्छु, तपाईँको पनि भर्खर भर्खर लप पर्ला जस्तै भएको। शान्त, यो पढ्ने लेख्ने बेला हो, लभ गर्ने बेला होइन। हरे कृष्ण। आमा पनि हात हेराउन आउनुभएको होला। म तपाईँको अनुहार हेरेर भन्न सक्छु, तपाईँलाई दिउँसो घाममा बस्दा धेरै गर्मी हुन्छ। भाइ पनि हात हेराउनै आउनुभएको होला। म तपाईँको अनुहार हेरेर भन्न सक्छु, तपाईँको पनि आफ्नै गर्लफ्रेन्डसँग लभ परेको। शान्त, सबैको पालो आउँछ, एकैछिन म शौच गरेर आउँछु। हरे कृष्ण गोविन्द हरे मुरारे।
काको म काको काको म काको काको लौकी माया भनेर बोलाको पानको पात माया तिमीलाई सम्झन।
तँसँग कसले माया लाउँछ र बोलाएको? माया लाउने अनुहार पनि हुनु पर्यो नि।
दिदी, तपाईँको बाले अस्ति खोल्सा हगे।
के भयो? हग्छ नि त, अर्काले हगे किन हेर्नु?
देखाएपछि।
अब पनि यसमा
काको लाउकी माया।
मजाले मम्मी एक टुप्पा, दुई टुप्पा, तिन टुप्पा।
चार टुप्पा,
को मरा फेरि यो? चार टुप्पा।
4.75 टुप्पा,
कङ्गु हो जाऊ गरौँ।
ठन्डी हो जाओ।
पाँच टुप्पा।
6.5 टुप्पा।
आफ्नो ठाउँमा आएर किन बसे यहाँ?
त मेरो ठाउँमा किन बस्या त?
भन्दा पहिला म आएर खेले नि यहाँ।
म बस्यो मेरो हिजोको ठाउँ नपराई गाई बोल्छ।
नोकर आए गोरु। तँ जा त उता, तँ पहिले जा न।
त उता जान, त पहिला जान,
मलाई पहिला जा भने म सरलाई भन्छु।
म नि मिसलाई भनिदिन्छु।
सर,
मिस,
सर, हेर्नु न यो खैरेले मलाई पहिला जा भन्छ।
मिस, मलाई जिस्काउँछ मिस।
कसले
सर, सर हेर्नु न यो गोरु।
के भयो? गोरु आएको थियो। अब हेर, बाटा छेउको स्कुल छ, तल खेततिर लाँदा आयो होला। अनि ललिता, तिमीलाई त 4-5 दिनदेखि मैले स्कुलमा देखाएको थिइनँ त, के भयो भन न? ए महिनावारी भएको भएर स्कुलमा आएको? अनि महिनावारी हुनु भने त महिलाहरूको त प्राकृतिक कुरो हो त, यो महिलाहरूको परिपक्वताको सङ्केत हो। बरु भएन भने चाहिँ किन भएन भनेर सोच्नुपर्ने हुन्छ। अनि महिनावारी भयो भनेर स्कुलै नआएर हुन्छ त? वर्षमा 6 महिना बल्ल बल्ल स्कुल खुल्छ। त्यसमा पनि अब प्रत्येकपल्ट महिनावारी हुँदा यसरी 4-5 दिन 4-5 दिन स्कुल आएन भने त कति धेरै पढाइ छुट्छ भन त।
हुनु त हो सर, महिनावारी भएको बेला पेट दुख्छ अनि लुगातिर लागेको सबैले।
हेर, धेरै पेट दुख्यो भने स्वास्थ्य केन्द्र जाने, स्वास्थ्य चौकी जाने होइन, त्यहाँ गएर सरसल्लाह लिने। अब नभएदेखि अब प्याडहरू प्रयोग गर्ने होइन, प्याड प्रयोग गर्ने, प्याड प्रयोग गर्यो भनेदेखि अब त्यो समस्याको समाधान हुन्छ। अब बजारमा पनि प्याड किन्न पाइन्छ, बजारको प्याड किनेर ल्याएर प्रयोग गर्यो भने 4 घन्टादेखि 6 घन्टासम्म त्यसलाई प्रयोग गर्ने, त्यो एकपल्ट प्रयोग गरेपछि त्यसलाई जलाइदिने, फेरि प्रयोग नगर्ने। यदि तिमीले घरैमा पनि कटनको प्याड बनाउन सकिन्छ, कटनका कपडाहरू, फलाटिनका कपडाहरू प्रयोग गर्यो भने त्यसलाई 4 घन्टादेखि 6 घन्टासम्म प्रयोग गर्ने, त्यसपछि फेरि धुने, मजाले घाममा सुकाउने, फेरि पनि प्रयोग गर्न मिल्छ। यति गर्यौ भनेदेखि अनि सरसफाइमा ध्यान देऊ, पोसिलो खानेकुराहरू खायौ, त्यति गर्यौ भनेदेखि त समस्या समाधान भइहाल्छ नि।
अब त्यसै गर्छु नि।
ल अबदेखि महिनावारी हुँदा पनि के गर्ने, अनिवार्य स्कुल आउने है त। ल आज हेर, आज विश्व पानी दिवस, यो अवसरमा चाहिँ हाम्रो स्कुलमा पनि आज चाहिँ हामीले सरसफाइ अभियान गर्नु पर्यो। सबै साथीहरूलाई बोलाउ त।
म बोलाएर आइहाल्छु है सर।
ल ल ल,
ओइ बुढे,
कसलाई भुण्यो भने साथीहरूलाई त्यसो भन्छ, नामले बोलाउ राम्रोसँग।
ओइ कृष्ण, आफू यहाँ खेल्न सबैलाई बोलाएर आइज न, सरले बोलाएको।
किन बोलाएको कि के भयो? किन बोलाएको? किन के भयो? मैले बोलाएको, मैले।
ए
कोही अरूलाई भन्नु नभने सुरेन्द्रहरू खोइ त।
खोइ आउँदै होला नि।
सुरेन्द्र
ल सबै साथीहरूलाई बोलाउ। सुन, आज विश्व पानी दिवस है।
किन बोलाउनु भएको सर?
ऊ आयो।
यहाँ आऊ त, यहाँ आऊ त। सुन, सबै साथीहरूलाई भन, आज विश्व पानी दिवस है। यो अवसरमा चाहिँ हाम्रो स्कुलमा चाहिँ सरसफाइ अभियान गर्नु पर्यो। हेर कति फोहोर छ हाम्रो स्कुल, सफा गर्नु पर्यो कि?
सर, यो पानी दिवस भने के हो सर?
सुन, 1992मा संयुक्त राष्ट्र सङ्घले चाहिँ एउटा वातावरणीय विकास सम्मेलन गरेको थियो। त्यो सम्मेलनले चाहिँ मार्च 22लाई चाहिँ वर्षै साल चाहिँ पानी दिवस मनाउने गरी 1992मा घोषणा गरेर 1993देखि मार्च 22लाई चाहिँ विश्व पानी दिवस मनाउँदै आइरहेको छ। यो संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरू सबै देशमा चाहिँ आज पानी दिवस मनाउँदैछन्। त्यो भएर हाम्रो देशले पनि मनाउँदैछ र हामीले पनि स्कुलमा त्यही अवसरमा चाहिँ यो पानी दिवस मनाउँदैछौँ।
अनि सर यो पानी दिवस मनाएर के हुन्छ?
ल सुन, पानी नभए हामी कोही बाँच्छौँ? हेर, हामी बाँच्नको लागि कुनै पनि पृथ्वीका जीव जन्तु बोट बिरुवा हरेक कुरा बाँच्नको लागि पानी चाहिन्छ, हो कि त्यसकारण पानी त्यति आवश्यक छ।
हो सर।
अब सुन, जलवायु परिवर्तन, ग्लोबल वार्मिङ भन्ने सुनेको छौ नि तिमीहरूले?
थाहा छ सर, अस्ति हाम्रो उहाँ माथि सिन्धुपाल्चोक उहाँ गुफा डाँडामा भइथ्यो।
हो, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन भएको थियो नि। हो, जलवायु परिवर्तनको कारणले चाहिँ हाम्रो के हुँदैछ, यो वातावरण तापक्रम वृद्धि हुँदैछ है। अनि बिस्तारै पानीका मुहानहरू स्रोतहरू सुक्दैछ होइन। त्यसकारण अब मान्छेको जनसङ्ख्याहरू चाहिँ वृद्धि हुँदै जाने, पानीका स्रोतहरू सुक्दै गयो भने भोलि के हुन्छ, सङ्कट आउँछ कि आउँदैन?
हाम्रो घर नजिकको मूल पनि सुक्यो सर अहिले।
हो, ल हेर, अहिले छैन।
पहिला थियो अहिले सुक्यो।
यसै गरी सुक्दै गयो भने चाहिँ भोलि पानीको सङ्कट आउँछ नि। त्यही भएर पानीका मूलहरू मुहान संरक्षण गर्नुपर्छ। अनि सबै हरेक मान्छेहरूमा चाहिँ एकदमै सुरक्षित पानीको पहुँच पुर्याउनु पर्छ भनेर चाहिँ विश्वभरि यो कुरालाई लिएर जानुपर्छ भनेर चाहिँ यो चाहिँ विश्व पानी दिवस मनाइँदैछ। यो हामीले पनि त्यो स्कुल सरसफाइ गर्ने, अनि हाम्रो वरिपरि पनि बिरुवा रोप्ने, मुहानहरूमा पनि बिरुवा रोप्ने होइन, त्यो गर्नुपर्छ। अनि हाम्रो यहाँ स्कुल फोहोर भयो भने यो पानी बगेर तल खोल्सामा जान्छ, त्यो खोल्साको पानी चाहिँ तल गाउँमा प्रयोग गर्छन्, उनीहरूलाई असर गर्छ गर्दैन?
गर्छ सर।
त्यसकारण हामीले एकदमै सफा गर्नु पर्यो। ल जाऊ त डस्टबिन लिएर आऊ। ल तिमी ज्ञानी छौ, ल जाऊ लिएर
ओए
ल म ज्ञानी हो, मैले ल्याउनु।
आऊ। ल
अम्मा टिप्नु हो सर।
ल सबै यो फोहोर टिप्नुपर्छ, सफा बनाउने
ल सर ल्याएँ।
हो। ल हेर, यसमा नकुइने नकुइने फोहोरहरू हाल्ने, यसमा कुहिने कुहिने फोहोरहरू हाल्ने है।
सर एउटैमा हाले भइहाल्छ नि, फोहोर त हो।
त्यसो हेर, यो नकुइने कुहिने फोहोर यसमा हाल्ने, त्यो कुहिने फोहोरलाई चाहिँ हाम्रो स्कुलभन्दा मुनि खाडल बनाएको छ नि, त्यो खाडलमा लगेर हाल्ने, अनि त्यसलाई कुहाउने र त्यो मल बनाउने। अनि हाम्रो चाहिँ अब हेर यस्तो खुल्ला भएको छ, यसलाई चाहिँ पुरै वृक्षारोपण गर्ने भन्ने कुरो छ नि त। अब पर्सि हामीले अर्को हप्ता चाहिँ यहाँ खाडल खनेर बिरुवा रोप्नलाई प्लानिङ गर्छौँ, सबैले खन्ने पालो पालो।
सर, हाल्रो जति सबैले खन्नु।
म ज्ञानी हो, म खन्छु त के भयो।
अनि सुन, अनि त्यो बिरुवा रोप्ने ठाउँमा यो मल हाल्यो भने त्यो बिरुवा सप्रिन्छ हो कि होइन? अनि यो नकुहिने जतिलाई चाहिँ के गर्ने, हामी जलाउने, जल्ने जतिलाई जलाउने, नजल्ने कति प्रयोग गर्न मिल्ने बोतलहरूलाई प्रयोग गर्ने, अनि नजल्नेहरूलाई सुरक्षित ठाउँमा राख्ने। अर्को कुरा, तिमीहरूले यहाँ सफा गर्दाखेरि बोतलहरू भेटायो भने, सग्लो बोतलहरू भयो भने त्यसलाई हामी पुनः बेच्छौँ होइन, भएन भनेदेखि चाहिँ हामी कतै सुरक्षित ठाउँमा त्यसलाई चाहिँ विस्थापन गर्छौँ है।
हुन्छ सर।
बोतल भन्ने सिसाको हो सर।
हो, सिसाको बोतल है। ल ल टिपौँ टिपौँ, ल टिपे टिपे टिपे, तिमी पनि टिप्ने, सबैले टिप्ने।
हस् सर।
सर यो चाउचाउ बिस्कुट खाइन्छ सबै यो किन्यो र तिमीलाई हुन्छ।
अनि त्यही मिठो हुन्छ सर, मसला चाहिँ यो ललितालाई दिन्छु।
टाउको त दिँदैन सर यो।
अनि मिठो हुन्छ भनेर चाउचाउ खाने हो त धेरै। सुन, चाउ चाउ, दाल मोठ, पानीपुरी, चटपटे, लेज, कुरमुरे यस्ता खानेकुराले हाम्रो स्वास्थ्यलाई फाइदा गर्दैन
सर यो ललितेले त एक दिनमा 20वटा पानीपुरी खान्छ।
हो।
हो सर,
चटपटे र पानीपुरी धेरै खाने होइन, स्वास्थ्यलाई असर गर्छ है। घरमा खाजा बनाउने, घरकै खाजा लिएर आएर खाने, त्यो सफा स्वच्छ पनि हुन्छ, हाम्रो स्वास्थ्यलाई एकदमै फाइदा गर्छ।
त्यही भएर मैले त टन्न भात खाएर आउने गरेको छ सर।
त्यही भएर यो कट्टुमै हक छ सर।
टोपीमा छ
हेर, टोपीमा पनि छेर्ने होइन, कट्टुमा पनि छेर्ने होइन, छेर्ने कहाँ हो?
यो किन जान्ने भयो सर, यो टोपीमा छेर्ने जस्तो गर्छ।
चर्पीमा। यहाँ सुन, तिमी त्यो बासी खाना खाएर आउँछौ क्या?
बासी त होइन सर, बेलुका भात भुटेर।
बेलुकाको खाना बासी भएन त। सुन, बासी खाना लामो समय राख्दा त्यसमा ढुसी आउँछ, त्यो ढुसीले हाम्रो स्वास्थ्यलाई एकदमै असर गर्छ। पेट लाग्ने, झाडा पखाला लाग्ने, आउँ, हैजा, धेरै किसिमका रोग लाग्न सक्छ। त्यस कारण बासी सडे गलेका खानाहरू खाने होइन है।
सर घिउ हालेर तताएको पनि हुँदैन सर।
घिउ हालेर तताएर पनि हुँदैन। त्यो ढुसी भनेको एकदमै धेरै तापक्रममा पनि नमर्ने चिज हो, त्यस कारण त्यसले असर गरिरहन्छ है। अब हामी एकदम ख्याल गर्ने।
हुन्छ सर। ओए
ल ल, यो लिएर जाऊ वरिपरि सबैतिर है, स्कुलको प्राङ्गण सबै सफा गर्ने।
ओए डस्टबिन।
हुन्छ सर, मै बोक्छु, ज्ञानी मै हो।
ल तिमी पनि बोकेर जाऊ, सल्लाह गर है, झगडा नगरिकन राम्रोसँग
के
यो यिनीहरू
राम्रोसँग वरिपरि सफा गर।
नमस्ते भाइ,
अनि मैले एउटा कुरो अलिकति बुझिन सोध्नु सोध्नु लागेको छ।
के होला दाइ सोध्नु न।
मैले छोरालाई त स्कुलमा यसो केही जान्ने बुझ्ने हुन्छ, दुई चार अब अक्षर पढ्छ भनेर खुरु खुरु स्कुल पठाएको घरबाट, यहाँ त खुरु खुरु फोहोर टिप्दो रहेछ।
हो नि,
मैले कुरै बुझिनँ के गर्ने।
होइन यो स्कुलमा फोहोर कसले गर्छ भन्नुहोस् त?
फोहोर त मान्छे भएपछि मान्छेले गर्ला नि। अब
यो फोहोर हामीले नै गर्छौँ नि होइन? अब हामीले गरेको फोहोर अहिले हामीले नटिपेर कसले टिप्छ?
टिप्नु त हामीले टिप्न पर्यो होइन। अनि स्कुलमा त तलब दिदी नेपाल सरकारले तलब दिएर राखेको छ नि त मान्छे, तिनीहरूले टिपे होइन।
नेपाल सरकारले तलब दिएर राखेको मान्छेको जिम्मेवारी यति फोहोर टिप्ने मात्रै पनि होइन, उहाँको जिम्मेवारी पनि धेरै छ। त्योमाथि हामी स्कुलमा कति धेरै छौँ भन्नुहोस् त? विद्यार्थी शिक्षकहरू 200-300 छौँ नि। यत्रो 200 250 मान्छेले गरेको फोहोर एकजनाले टिपेर कतिखेर सफा हुन्छ? हामी सबैले टिप्यौँ भने त एकैछिनमा सफा हुन्छ, हो कि?
हो
तीमाथि यो अनौठो काम गर्न लगाए, फोहोर टिप्न लगाए भन्ने कुरा होइन, यो पनि हाम्रो पढाइभित्रकै हो। हामीले सरसफाइ सम्बन्धी विद्यार्थीलाई पढाउँछौँ अनि प्रयोगात्मक रूपमा हामीले चाहिँ उनीहरूलाई काम गर्न लगाउँछौँ। यसलाई अन्यथा लिने होइन नि दाइ। यो भनेको तपाईँहरूले पनि घरमा पनि लाउनुपर्छ। विद्यार्थीहरूलाई हामीले स्कुलमा सिकाउँछौँ, त्यसै गरी घरमा पनि घर आँगन सरसफाइ गर्ने, नुहाइधुवाइ गर्ने, व्यक्तिगत सरसफाइ गर्न लाउनु पर्छ।
ए होइन, त्यो कुरो त मैले प्रश्न बुझेँ होइन। एउटा कुरो चाहिँ के हो भने नि सर, त्यो सानै छँदाखेरि त्यसकी आमा बितियो, त्यस पछाडि त्यसलाई घरको काम केही लागिएन। छोरीले गर्छे, म गर्छु, तर त्यसलाई काम लागेको छैन। यहाँ चाहिँ खुरु खुरु स्कुलमा काम लागेको छ, त्यही भएर यसो सोध्नु सोध्नु लाएर सोधेको छ।
हेर्नु, घरमा त एक त तपाईँले गल्ती गरिसक्नुपर्छ। घरमा छोरीलाई चाहिँ सबै काम गर्ने, छोरालाई चाहिँ लाउँदै नलाउने भन्ने कुरो होइन। घरको धन्दा छोरालाई पनि सघाउन लाउनु पर्यो। हेर्नुहोस्, स्कुलमा त विद्यार्थी कति 6 घन्टा बस्छ नि, बाँकी समय त सबै घरमा बस्छ होइन? अनि हामीले स्कुलमा कति कुराहरू सिकाउँछौँ, तपाईँले घरमा पनि त्यो कुरा सिकाउनु भयो भने पो उसलाई एक गर्नुपर्ने रहेछ भन्ने लाग्छ।
हो
त्यसकारण हामीले पनि सिकाउँछौँ, तपाईँहरूले घरमा पनि उसलाई सिकाउनु पर्यो, सरसफाइ गर्न ओर्न हरेक कुराहरू घरमा पनि लाउनु पर्यो। तीमाथि तपाईँको छोरो सुरेन्द्र अलि बदमास छ, यहाँ स्कुलमा पनि झगडा गर्छ, भनेको पनि टेर्दैन, अलिक जिद्दी स्वभावको छ। तपाईँले अलिक बढी पुलपुल्याउनु भयो, अलिकति सम्झाउनु होला। तपाईँलाई भेटेर म कुरा गर्न पनि खोज्दै थिएँ।
ए ल सर, अब गल्ती गरिएछ होइन। म त त्यहाँ ट्याङ्कीमा पानी खोल्न भनेर हिँडेको, यही बाटो पऱ्यो, यसो हेरेको खुरु खुरु फोहोर टिपिरहेको देखेर अनि सोध्नु सोध्नु लाएर घरमा एक थोपो पानी छैन, दुई गाग्री पानी थाप्नु पऱ्यो त्यो ट्याङ्की खोल्न।
अनि दाइ तपाईँलाई यहाँको उपभोक्ता समितिले तपाईँलाई त हेरालुको जिम्मा दियो है त। यहाँ त वीरबहादुर दाइलाई भनेर घोषणा गरेको छ त।
अब वीरबहादुर दाइलाई हो, त्यो वीरबहादुर दाइ कता हिँडे हिँडे गर्छन्, आफ्नो घरमा एक थोपो पानी छैन, दुई गाग्री मात्रै।
कहाँ यो यता सुन्नु दाइ, यत्रो उपभोक्ता भेलाबाट चाहिँ वीरबहादुरलाई पानीको जिम्मा दिएको छ। अब तपाईँलाई मन लागेको र तपाईँले गएर खोल्ने, मलाई मन लाग्यो मैले गएर खोल्ने, अर्कालाई, अनि त्यो भयो भने त पानीको कहिलेसम्म बस्छ भन्नु त? यो त चाँडो बिग्रिँदैन। यत्रो सङ्घ संस्थाहरूले यति सहयोग गरेका छन्, हामीले यत्रो दुःख गरेर बनाएको पानी बनाएको छ। अब यो त्यो पाइँदैन दाइ।
म जतन जतन गरेर
20औँ वर्षसम्म, 20औँ 50औँ वर्ष यो पानीहरूलाई टिकाएर हामीले खाने भनेर चाहिँ यसरी योजना गरेका छौँ। अब तपाईँले गएर तपाईँले खोल्ने, अर्काले अर्काले खोल्ने, अर्काले, यस्तो मन लागि भएपछि त कतिन्जेल टिक्छ भन्नुहोस् त?
टिक्दा टिक्दैन, धेरै समय टिक्दैन।
हो, त्यो भएपछि अब हामी जस्तो बुझेको मान्छेले यसो गर्न थालेपछि के हुन्छ? अरूलाई मात्रै हामीले सम्झाउनु पर्छ। हेर्नुहोस्, पानी जसलाई जिम्मेवारी दिएछ, बरु आज पानी पुगेन भने पल्लो घरतिर आएर सापट दिएर चलाउनुहोस्। अनि पानी खोलेको बेलामा तपाईँलाई आफूहरूलाई आवश्यक पर्ने पानी चाहिँ थापेर राख्नु, यो लापरवाही गर्न पाइएन।
ल ल ल ल, त्यसो भए अब त्यसै गर्छु।
अब वीरबहादुर कतै जान लाग्नु भएर छ भने उहाँलाई कसले जिम्मेवारी दिनुहुन्छ उहाँले मात्रै चलाउने है।
भेट्नै गाह्रो छ,
उहाँले बिहान बेलुका खोलिरहनुहुन्छ ल।
बिहान खोलेको थियो, अब म घाँस काट्न गएको थिएँ, अनि अब आएर घाँस काटेर आउँदा
अनि अब पल्लो घरमा दिनु, तपाईँले आफूले व्यवस्था, आफ्नो घरको व्यवस्था त मिलाउनु पर्यो नि होइन? ल, पानी लापरवाही गर्नु भएन। अर्को कुरो, अब यहाँ बाटो खन्ने कुराकानी हुँदैछ अरे, हाम्रो ठ्याक्कै पानीको मुहानभन्दा मुनिबाटै पानी आउँछ।
ए हो, हिजो मात्रै उपभोक्ता समिति बसेर सोधेर आज भन्ने कहिलेतिर आउँछ।
अनि यत्रो दुःख गरेर चाहिँ पानीको ट्याङ्कीहरू बनाएको छ, यत्रो दुःख गरेर चाहिँ हामीले दुःख गरेका छौँ। अब त्यहीँ मुनिबाट बाटो खन्ने, त्यहीँ मुनि भत्काउने हो भने अब बर्खा बाढी आउँदाखेरि, पहिरो आउँदाखेरि त्यो पानीको ट्याङ्की लग्यो भने के गर्ने भन्नुहोस् त? बाटो त सार्न मिल्छ, पानीको मूल त सर्दैन नि।
त्यो त मिलेन, त्यो त मिलेन।
त्यसकारण त्यो बाटो त्यहाँबाट होइन, बाटो अन्त्यबाट लानलाई हामीले भन्नु पर्यो। र यो बर्खा चाहिँ त्यहाँ अलिकति वृक्षारोपण पनि गर्नु पर्यो। त्यसमा पनि हामीले चाहिँ अहिलेदेखि नै पर्सि खाडल खन्ने व्यवस्था मिलाउनु पर्यो।
ए लु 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 ल, त्यो दुईवटा कुरालाई चाहिँ म अहिले गएर उपभोक्ता समितिलाई अहिले गएर भेटेर भनिहाल्छु।
ल अहिले गएर भन्नुहोस् दाइ, अहिले पानी खोल्न नजानुहोस्, तपाईँ घर जानु।
पानी म घर जानु है।
ल ल, अरूलाई पनि खबर गर्नु है त।
ल ल सर, म त्यसै गर्छु। लु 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 लु, माइली भाउजूमा पानी छ, दुई गाग्री छ।
ल ल दाइ ल।
अब अहिले खोल्नै दिएन नि, काम चलाइदिनु न काम।
अब बुझिया मान्छे यस्तो छ नि, अब अरूलाई के भन्ने?
सक्यो सर।
ल
सर अस्ति सुरेन्द्रको बाले खोल्सामा हग्या।
ओए
तेरो बाउले मजेरी गरेर हग्छन्।
हेर, मजेरीमा नि हग्ने होइन, खोल्सा नि हग्ने होइन, हग्ने कहाँ हो?
चर्पीमा सर।
हो, चर्पीमा हग्ने।
किन जाने भयो सर यसको बाउले मजेरी?
हामीले देखा है,
ल ल ल ल, अनि जहाँ पाए त्यही दिशा गर्नु हुँदैन भनेर भनिरहेको थियो, तिमीले सम्झाउनु पर्छ नि त घरमा।
हामी देखाएको नि तेरो बल्ल के
अनि यसले मेरो बाउले हर्किने हेर्न पर्छ यो।
अनि देखाएपछि देख्ने ठाउँमा दिशा जसले पनि देख्छ।
अनि देखेपछि के हुन्छ?
नरिसाउ ल। अबदेखि बुवालाई सम्झाउने, म अहिले भेटेको बेला सम्झाउने, खोल्सामा खुल्ला ठाउँमा काहीँ पनि दिशा गर्ने। खोल्सामा दिशा बस्दा के हुन्छ? त्यो पानी तल्लो गाउँमा जान्छ, मैले अघि भनेको थिएँ त। अनि तल्लो गाउँमा पानी प्रयोग गर्छ, अनि त्यो मान्छे रोगी हुँदैन, बिरामी पर्दैन, ख्याल गर्नु पर्यो है। ल अब यसरी फोहोर सफा गरेपछि के गर्नुपर्छ?
हात धुनुपर्छ।
ल जाऊ त पानी लिएर आऊ। ल जाऊ सुरेन्द्र, एकदम ज्ञानी मान्छे को हो? हाम्रो स्कुलको सबभन्दा ज्ञानी के हो, को हो? सुरेन्द्र। ल जाऊ लिएर आऊ त पानी, लिएर आऊ, साबुन पानी लिएर आऊ।
सरले भनेपछि लिएर आइदिउ न।
ल साबुन पानी बाल्टी सबै लिएर आऊ त।
कस्तो अल्छी छ है, अल्छी
सरले भने नि मान्ने, कपाल पनि डढारले
तिमीहरूलाई म सामान दिन्न।
बाल्टी खोइ, हात धुने।
बाली
जाऊ ललिता, तिमी लिएर आऊ। ल जाऊ।
जाऊ न, लिएर आइदिउ न।
यिनीहरूलाई म दिन्न सर सामान।
धेरै नरिसाउ त सुरेन्द्र, रिसाएर हुँदैन नि त, साथीहरूसँग त मिलेर पो। ल सबै साथीहरूले हात भिजाउने। ल एउटा साथीलाई बोलाऊ, उसको पानी हालिदिन।
कसले आयो?
ल साथीलाई बोलाउनु, जुन साथीलाई बोलाउने हुन्छ।
तिमी आऊ त।
ल सुरेन्द्र र उता मित होइन। ल ल हातामा हातामा ल पानी हालिदेऊ त।
सर यो बाल्टीमा किन?
अलिक बिस्तारै हाल, अलिक तल बार।
यहाँ सुन, सबैले यो बाल्टीमा पर्ने गरी हात धुने है।
तर बालीमा चाहिँ किन धुनु?
सुन, यो बाल्टीमा हामीले हात धोएको पानी किन अन्त खेर हाल्नु भएन नि त? हाम्रो त पोहोर लगाएको बिरुवाहरू तर सुक्खा भइरहेको छ, यो पानी धरेर त्यहाँ हाल्न पाइयो, यो पानी खेर जाँदैन नि, हो कि होइन?
सर तिमीहरूलाई म दिन्न।
यो पानी पुनः प्रयोग गर्न मिल्छ, त्यसैले
सर यिनीहरूलाई हात धुन आउँदैन।
ल तिमीलाई आउँछ सबै देखिने गरी गर। ल लुगा धोएको पानी, यसरी भाँडा माझेको पानीहरू पनि हाम्रो करेसा बारीतिर हालेर प्रयोग गर्न सकिन्छ है, खेर हाल्नु हुँदैन पानी।
हामीलाई पनि आउँछ।
ल सबैले देख्ने गरी हात धो, मिची मिची हात धुनुपर्छ। ल
त्यो चाहिँ माथि लगाएर धुनु न लुगा।
त्यही भएर भाइ
यसलाई देखाइदिए क्या,
यता हेर, हात धुँदाखेरि यो हातको लेभलभन्दा माथि लानु हुँदैन, यो चुहेर तल आउँछ है, यसरी धुनुपर्छ।
बिस्तारो हाल ल, मेरो नयाँ जुत्तामा पानी पर्छ क्या।
मैले सुरेन्द्रलाई देखाइदिएँ।
ल यहाँ हालिदेऊ त। ल यसै गरी हात कहिले कहिले धुनुपर्छ ल भन त।
मलाई थाहा छ सर, यिनीहरूलाई थाहा छैन।
ल भन भन भन।
खाना बनाउन अघि धुन पर्छ,
अनि खाना खानु अघि पनि धुनुपर्छ,
अनि खुवाउनु अघि नि धुनुपर्छ,
अनि बच्चा दिशा धोएपछि नि हो धुन पर्छ।
अनि
अनि चर्पी गरेर आएपछि नि हो सर।
अनि फोहोर कुरा छोइसी नि धुनुपर्छ।
हो यसै गरी सधैँ साबुन पानीले हात धुने, आफूले मात्रै जानेर भएन, घरमा अभिभावकहरूलाई बुवा मम्मीहरूलाई सबैलाई सिकाउने है।
सबैलाई भन्छु।
हुन्छ सर।
ल ल ल ल ल तिमीहरूको दाँत हेरौँ त, यो बाल्टीको पानी र यो राखेर आऊ सुरेन्द्र। ल तिमी ज्ञानी छौ
सर अस्ति त्यसले नि खोल्सा हग्यो नि,
हो, खोल्सामा अग्नि हुँदैन है, यो चर्पीमा। ल तिमीहरूको दाँत हेरौँ त, तिमीले दाँत माझेको छैन?
सर यो किनीलाई दाँत नमारे त 3 महिना जति भइसक्यो होला।
अस्ति भर्खर माझे होइन,
अनि अस्ति माझेर हुन्छ त? दाँत भनेको प्रत्येक दिन बिहान बेलुका खाना खाएपछि माझ्ने गर्नुपर्छ है।
अब माझ्छु सर।
अनि तिम्रो कपाल चाहिँ के हो नि?
सर लौरो ल्याउँ,
कपाल काट्ने, कपाल कोरेर आउने, चिटिक्क परेर आउने भनेको के न?
मेरो कपाल यस्तै थियो सर, जन्मिँदाखेरि भन्थ्यो मम्मी।
नचाहेको कुरा गर्ने, भोलि कपाल काटेर आउने है, कपाल काट्ने राम्रोसँग कोरेर चिल्लो लगाएर आउने। अनि लुगा खोइ, ड्रेस खोइ,
ड्रेस चिसो थियो सर, भोलि लाएर आउँछु।
भोलिदेखि ड्रेस लगाएर आउने है। सबैजनाले आफ्नो ड्रेस धुने, कपडा सुकिलो कपडा लाउने, नुहाइधुवाइ गर्ने, हात गोडाको नङ काट्ने, सफा भएर आउने है।
हुन्छ सर।
सफा भयो भने के हुन्छ? रोग लाग्दैन। रोग लागेन भने के हुन्छ?
जहिले स्कुल आउनु।
हो, जहिले पनि स्कुल आउन सकिन्छ बिरामी नपरेपछि होइन। सधैँ स्कुल आयो भने धेरै जान्ने हुन्छ, धेरै जान्ने भयो भने के हुन्छ?
म त डाक्टर बन्ने हो।
डाक्टर 8 कक्षामा 3 पल्ट फेल भइसक्यो।
ल सुन, अबदेखि सधैँभरि एकदमै सफा भएर आउने, साथीहरू झगडा नगर्ने, मिल्ने। ल जाऊ पछि।
सर, यसले मलाई बिहान गोटा हेरेर बसेर मलाई छोरो जिस्काएको।
हो
मलाई अस्ति उहाँ घर जाने बेला नि ढुङ्गाले हाने।
यत्रो ढुङ्गाले हानेको हो, त्यत्रो खुट्टा सर।
हो,
सर खुट्टा घाउ देखाइदियो।
होइन सर, मैले हात।
झन् ज्ञानी मान्छे को हो?
हो सर, त्यही हो।
सर लौरो ल्याउँ।
अहिले पर्दैन। अनि ज्ञानी मान्छे यता सुन, साथीहरूको इच्छा विपरीत चलाउने, जिस्काउने, छुने केही गर्न पाइँदैन, यो हिंसा हुन्छ भने हो कि होइन?
अनि त्यसले मलाई किन के के कुरा भनेको त सर?
उसले के भन्यो? के भन्यो?
यसले मलाई गोरु भन्छ सर।
हेर्नु सर, अनि त्यसले हामीलाई गोरुले हेरेको गरेछ त्यसले।
अनि आँखा नि यत्रो।
सुन, उसले केही गर्यो भनेदेखि मलाई भन्ने, तिमीहरू आफूले यताउता केही भन्ने होइन। ल सुरेन्द्र,
सर, अनि त्यसले म कोचे पढेर बसेको बेला जहिले कापीमा I love you लेख्यो।
हो त्यस्तो नराम्रो काम गर्ने?
अनि धाराको टुट्ने यसैले भएको।
ल हेर,
अनि अस्ति चर्पीको त्यो चुकुल निकालेर खल्तीमा लगेर।
अनि यस्तो झन् ज्ञानी मान्छे यस्तो गर्नु हुँदैन भने हो कि होइन?
सर लौरो ल्याउँ।
सुरेन्द्र, बदमासी गर्ने? तिमीले धाराको टुटी झिक्दाखेरि यो पानी के छ गाउँभरि सबैले लगाएको छ कि छैन? सबै। अनि तिमीले यहाँ पानीको टुटी झिकेपछि सबै पानी जति यहाँ आउँछ, तल्लो गाउँको मान्छेले पानी खान पाउँछ?
हो,
तल्लो गाउँमा कति मान्छे वृद्ध वृद्धा छन्, कति मान्छे चाहिँ पानी लिन नजाने अशक्तहरू छन्, सबैको पहुँचमा पानी पुर्याउनु पर्छ भने हो कि होइन?
पानी त सबैले खान पाउनुपर्छ है सर।
हो, सबैले पानी खान पाउनुपर्छ। अनि तिमीले एक ठाउँको धारो बिगार्ने बित्तिकै भएभरको पानी त्यहाँ आउँछ, अनि अन्तको मान्छेले खान पाउँछ पानी?
पाउँदैन।
त्यस्तो अझ
सर, किन पक हुन्छ?
सुन, अब धारो बिग्रिन आयो भने सरहरूलाई भन्ने, जथाभावी त्यहाँ नचलाउने है। ल माफी माग, साथीहरूसँग माफी माग, अब आइन्दा यस्तो गलत काम गर्दिनँ म भनेर
माफी माग।
चुप लाग्यो ल भन।
सर यो किन जान्ने भएको सर?
ल ल ल, उसलाई म सम्झाउँछु, माफी माग।
किन यसले माफी माग्नुपर्छ सर?
ल उसले केही गर्यो भने मलाई भन,
तपाईँ नभए बेला भन्नै सर।
म नभए बेला भन्यो भने म आएपछि भन नि त। ल माफी माग, अब आइन्दा यस्तो गर्दिनँ ललिता भन, म अब आइन्दा तिमीलाई पनि केही गर्दिनँ कृष्ण भनेर माफी माग।
सरले भनेपछि माग्न।
ल ल ल, अहिले फेरि तिमीलाई अहिले धेरै कारवाही गर्नु पर्ला,
सर लौरो ल्याऊ।
अहिले पर्दैन, अब अहिले धेरै अटेर गऱ्यो भने अनि
उठबस गर्ने हो सर।
ल उठबस गर्नु पर्दैन, काम समाउ। ललिता म अबदेखि तिमीलाई केही पनि गर्दिनँ, जिस्काउँदिनँ, जे पाए त्यही लेख्दिनँ भन, उसलाई पनि म बाटामा जाँदा केही भन्दिनँ भनेर भन।
ललिता, अबदेखि म तिमीलाई केही भन्दिनँ नि है।
अलि हाँसेर भन्न।
सर यो कृष्ण त मेरो साथी हो, म केही भन्दिनँ।
ल ल ल ल ल, तिमी पनि अब म केही भन्दिनँ भन।
तिमीलाई म केही भन्दिनँ है त।
अब हामी मिलेरै पढ्ने ल, सँगै घर जाने।
ल ल जाऊ क्लासमा जाऊ, मिलेर जाऊ, झगडा नगर्ने, मिलेर बस्छ।
ल अँगालो मारौँ, आइज
ल ल जाऊ।
आइज तँ पनि।
विद्यार्थीहरू बडा गाह्रो छ भने तलाउनै गाह्रो अहिलेका विद्यार्थीहरूलाई।
ल हेर त, सबैजना मिलेर सरसफाइ गऱ्यो भने स्कुल कति सफा देखिँदो रहेछ। ल उल्कै सफा छ नि। ए बाबु, त्यो अस्ति नै मलाई खोल्सामा हग्यो भन्ने त्यो भाइ आएको छ? आएको छैन? आएको छ होला, छक्का होला, मैले कुट्दिनँ, म कुट्न आएको होइन कि स्याबास दिन आएको। त्यसले त मलाई बेलैमा राम्रो आँखा देखाइदिएछ क्या। आएको छैन भाउ? भाउ हाँसेर जितिरहेछ, थाहै रहेछ। नानीलाई थाहा छ त, नानीले भएको दाँत सबै लुकाएर उठ्छ। त्यसलाई भेट्यो भने के भनिदिनु भने नि, ती बुढाबा आएको थिए, तँलाई स्याबास दिन आएको थिएँ, तँ आएको थिइनस् भनेर भनिदिनु है। गल्ती आफैले गरेछ क्या, खोल्सा खाल्ची हग्ने आफै, बाटोतिर हग्ने आफै, अनि त्यहाँबाट त्यसलाई गाली गरेर हुन्छ त। अहिले त म सुत्रिसकेँ, टोइलेट बनाएँ, टोइलेट बनाएपछि त टोइलेटमा टक्क चुकुल लायो, 2 घन्टा जति आनन्दले बस्दा पनि भयो भयो। के हेर्नु, बिहान बेलुका पानी सानी आएको बेला आपतै पर्दैन। एउटा कुरा त्यो, अर्को कुरा चाहिँ के भयो भने नि, मेरो घरमा कोही बिरामी परै छोड्यो अहिले त। पहिले त बिरामी परे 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 गर्ने भने, अहिले त बिरामी पनि पर्दैनन्। अनि त्यहाँबाट आएर टोइलेट पनि आनन्द भयो, साह्रै आनन्द। अनि सन्चै हुनुहुन्छ भाइ? ए तपाईँलाई सन्चो भएपछि मलाई पनि सन्चै छ, एकदम राम्रो सन्चो छ। अनि अर्को कुरा दुईवटा भन्न लाग्यो क्या, हामी जस्तो बाटो हग्ने मान्छेको कारणले गर्दा नेपाल सरकारले यो खुल्ला दिशा मुक्त कार्यक्रम चाहिँ पुरै पर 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 गएको रहेछ क्या। त्यो भएर वरपर म त सुध्रिहालेँ, भाइले पनि वरपर सबैले सम्झाइदिनु। त्यति मात्र हो र आमामा उहाँ वडा कार्यालयले कुनै पनि सेवा सुविधा घरमा चर्पी नबनाएकोलाई अह नदिँदो रहेछ, दिँदै नदिने। अनि होइन माइलीलाई अस्ति माइलीले पनि फर्केर आयो भने उहाँ र म एउटै एउटै हो। अबदेखि तपाईँको वरपर सबैलाई भनिदिनुहोस्, चर्पी बनाउनु भने सेवा सुविधाबाट नपाइँदछ भनेर भन्नुहोस् क्या। हो त्यति कुरा त भनिदिनुहोस्। म यति भन्न आएको, बाह्रो प्या प्या कराएको रहेछ, म गएँ है घाँस काट्नु छ क्या। लु नमस्कार, लु के गर्नु।
ल घाँस काटेर चाहिँ बाख्रालाई हालिदिइहाल्नु। एकपल्ट जोरदार ताली बजाइदिनु सबैजना। आज विश्व पानी दिवसको यो अवसरमा आज यो कार्यक्रम हाम्रो कार्यक्रममा यहाँहरू उपस्थिति भइदिनु भयो, यो भोकै पेट यति लामो समय बसिदिनु भयो, हेरिदिनु भयो, ताली बजाइदिनु भयो, हाँसिदिनु भयो, एकदमै तपाईँहरूप्रति आभार व्यक्त गर्दै आजको यो उपभोक्ता समितिलाई पनि यो तपाईँहरूले बनाइरहनु भएको यो पानीको यो योजना दीर्घकालीन रूपमा चाहिँ एकदमै पचासौँ वर्षसम्म टिकोस् र तपाईँहरूले एकदमै सुरक्षित पानी प्रयोग गर्ने अवसर पाइरहनुहोस् भन्ने एकदमै शुभकामना दिँदै अनि यो हामीलाई यो कार्यक्रम गर्ने वातावरण मिलाइदिनु तपाईँ यो उपभोक्ता समितिलाई पनि मुरी मुरी धन्यवाद दिँदै तपाईँहरू सबैलाई चाहिँ धेरै धन्यवाद दिँदै हाम्रो सम्पूर्ण आजको यो कार्यक्रम यहाँ सकिएको घोषणा गर्छौँ। हस् त नमस्कार, धन्यवाद, सबैको जय होस्।
माथि चाहिँ सल्लाह सुझाव केही छ हजुर? छैन।
फेरि कोही छुट कोही ताटी मलाई होइ कोही त गुनासै फेरि फरम भरेर पर कि तस्बिर लाग्छ थियो।
400 रुपियाँ
ini bela satu kita mungkin